ओके, अब हामी चाहिँ क्रिएटिभ सेक्सन 4 देखि चाहिँ find the HCF of the following expression, जसमा हामी ए नम्बरमा छ, ए को first expression a cube minus 1, यसलाई हामी फ्याक्टराइज गर्दा ए माइनस 1 अनि a square plus a plus 1 भनेर लेख्न सक्छौँ। सेकेन्ड एक्सप्रेसन भनेर हेरौँ। सेकेन्ड एक्सप्रेसनमा चाहिँ हाम्रो दिएको छ ए को power 4 plus a square plus 1, यसलाई हामी ए को पावर 4 प्लस 1 अनि प्लस ए स्क्वायर भनेर लेख्न सक्छौँ। त ए स्क्वायरको होल स्क्वायर प्लस 1 को स्क्वायर प्लस ए स्क्वायर। अब यसलाई ए स्क्वायर प्लस 1 को whole square minus 2 dot a square dot 1 plus a square। अब यसलाई हामी ए स्क्वायर प्लस 1 को होल स्क्वायर माइनस यो अपरेट गर्दा ए स्क्वायर, त यो a square plus 1 minus a अनि ए स्क्वायर प्लस 1 अनि प्लस ए लेख्न सक्छौँ, भयो। अब यसलाई एरेन्ज गर्यो भने a square minus a plus 1 अनि यो a square plus a plus 1 भनेपछि दुइटैमा कमन, यहाँ ठाउँ पुगेन है, एचसिएफ इक्वल्स दुइटैमा मिल्ने a square plus a plus 1। हेरौँ त, यो जुन छ नि यो र यो कमन आयो, ठिक छ। मैले चाहिँ पुग्छ भनेर अन्दाज गरेर गरेको थिएँ, भएन छ। ल, अब हामी चाहिँ बी नम्बरदेखिको हेर्छौँ। अब बीको यहाँनिर फर्स्ट एक्सप्रेसनमा पी क्युब प्लस 8 छ, यसलाई हामी पी क्युब प्लस 2 को क्युब भनेर लेख्न सक्छौँ, भनेको पी प्लस 2 अनि यो p square minus 2p plus 4। अब सेकेन्ड एक्सप्रेसन हामीलाई दिएको छ पीको पावर 4 plus 4 p square plus 16। अब यो भनेको यसलाई हामी हेरौँ है त, पीको पावर 4 प्लस 16 अनि प्लस 4 पी स्क्वायर छ। अब यसलाई हामी पी स्क्वायरको whole square plus 4 square plus 4 p square लेख्न सक्छौँ। अब पी स्क्वायर प्लस 4 को whole square minus 2 dot p square dot 4 plus 4 p square, त यो भयो हाम्रो पी स्क्वायर प्लस 4 को होल स्क्वायर। अब यो अपरेट गर्दा माइनस 4 पी स्क्वायर, ठिक छ। त यो भयो पी स्क्वायर प्लस 4 को होल स्क्वायर माइनस 2 पी को होल स्क्वायर। यसपछिको स्टेप म यहाँ गरिदिन्छु है त, यसपछिको स्टेपहरू यहाँ। अब यो p square plus 4 minus 2p र पी स्क्वायर प्लस 4 अनि यो प्लस 2p, जसलाई हामी एरेन्ज गर्दा p square minus 2p plus 4 र p square plus 2p plus 4। अब दुइटैमा कमन हेरौँ त, दुइटैमा कमन, दुइटैमा मैले ओके, अब दुइटैमा कमन के आयो त, p square minus 2p plus 4 र यसमा पनि यो, भनेपछि HCF equals p square minus 2p plus 4, यो हाम्रो आन्सर, ठिक छ। अब सी नम्बरमा हेरौँ। सीको हाम्रो फर्स्ट एक्सप्रेसनमा दिएको छ 16 एक्सको power 4 minus 4 x square minus 4 x minus 1 छ, हो कि होइन। अब यसलाई हामीले कसरी सल्भ गर्ने त, पहिला ग्रुपिङ गर्नुपर्ने हुन्छ। यसलाई हामीले ग्रुपिङ गर्दा यो जुन छ यतिमा म माइनस कमन लिइदिन्छु, भनेपछि 4 x square plus 4 x plus 1 भनेको मतलब एउटा ग्रुपमा यो राख्छु, अर्कोमा चाहिँ यति राखिदिएँ। अब यसलाई हामी पर्फेक्ट स्क्वायर बनाऊ भनेको 4 एक्स स्क्वायरको होल स्क्वायर लेख्न सक्छौँ। अनि यो जुन छ यसलाई म बुझाइदिइरहेको छु है त, यो हामी 2 एक्सको whole square plus 2 dot 2 dot 2 x dot 1 plus 1 स्क्वायरको फर्ममा छ। हेरौँ त, 2 एक्सको होल स्क्वायर गऱ्यो भने यति हुन्छ, 2 dot 2 x dot 1 गऱ्यो भने 4 एक्स अनि प्लस 1 को स्क्वायर 1 भनेपछि 4 एक्स स्क्वायरको होल स्क्वायर माइनस यति भनेको 2 एक्स प्लस 1 को होल स्क्वायर भयो। अब यसलाई ए मानौँ, यसलाई बी मान्यो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, भनेपछि यसलाई हामीले फ्याक्टराइज गर्दा a plus b a minus b फर्ममा जाने भयो। त 4 x square minus 2 x plus 1 भनेको ए माइनस बी अनि अर्को ए प्लस बी भनेर यसरी राखिदिउँ, ठिक छ। ब्राकेट राख्नु होला अनि बुझ्न सजिलो हुन्छ। अब यो ब्राकेटबाट ओपन गरेर 4x square, यो माइनसले मल्टिप्लाई गर्ने, माइनस 2x minus 1, फेरि यसमा पनि 4x square plus 2x plus 1 भयो। यो चाहिँ हाम्रो फ्याक्टराइज भयो। अब हामी सेकेन्ड एक्सप्रेसनको हेरौँ। सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ 8x cube minus 1। यसलाई हामी 2x को होल क्युब लेख्न सक्छौँ अनि 1लाई 1 क्युब भनेपछि यसलाई फ्याक्टराइज गर्दा a cube minus b क्युबको फर्ममा 2x minus 1 अनि अर्को हुने भयो 2x को whole square plus 2x dot 1 plus 1 को स्क्वायर भन्नाले 2x minus 1 अनि यतापट्टि 4x square plus 2x plus 1, ठिक छ। अब यसमा हेरौँ त, यसमा र यसमा यो हाम्रो कमन आयो, हो कि होइन? भनेपछि HCF equals 4x square plus 2x plus 1, यो हाम्रो आन्सर। अब डी को पनि हामी फर्स्ट एक्सप्रेसनमा यसलाई पनि सेम सी जस्तै यसलाई म चाहिँ 9a स्क्वायरको होल स्क्वायर लेख्न सक्छु। यतिमा म माइनस कमन लिइदिन्छु। माइनस कमन लियो भने 9a square minus 6a plus 1, ठिक छ। अब यो 9a स्क्वायरको होल स्क्वायर माइनस यति भनेको यसलाई म डाइरेक्टै लेखिदिन्छु है त अहिलेको लागि चाहिँ। यो चाहिँ हाम्रो 3a minus 1 को होल स्क्वायर, ठिक छ। यसलाई फ्याक्टराइज गर्दाखेरि 9a square minus 3a plus 1 र अर्को 9a square plus 3a minus 1। यो कसरी आयो मैले योभन्दा सी नम्बरमा बुझाइदिएछु, त्यही अनुसार गर्नु होला है त। मैले यसमा चाहिँ डाइरेक्ट लेखिदिएँ। अब चाहिँ हामी सेकेन्ड एक्सप्रेसनमा जाउँछौँ। सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ 27a cube plus 1 भनेपछि यसलाई हामी 3a को whole cube plus 1 cube, अब यो 3a plus 1 factorise गर्दा अनि यो हुने भयो 3a को whole square minus 3a dot 1 plus 1 square। यो पनि मैले डाइरेक्ट लेख्दा हुन्थ्यो, त्यही पनि बुझाउनलाई लेख्दैछु। 9a square minus 3a plus 1 भनेपछि HCF दुईटैमा कमन हेरौँ त हाम्रो कुन आयो त यो, ठिक छ। भनेपछि हाम्रो एन्सर भयो 9a square minus 3a plus 1, यो हाम्रो एन्सर। अब ई नम्बरमा हेरौँ, फर्स्ट एक्सप्रेसन यो दिएको छ। यसमा हामी यतिमा कमन के आउने छ त भन्दाखेरि यक्स कमन आइरहेछ, ठिक छ, यक्स कमन आयो। अब यहाँ चाहिँ हाम्रो बाँकी x square plus xy अनि यहाँ माइनस यो कति 12y square छ, ठिक छ, भयो। अब हेरौँ त 36x, अब यहाँ नजिक चाहिँ हामीले x square plus xy, अब यो 12 को फ्याक्टर यो र यो मल्टिप्लाई गर्दा 12, 12 को फ्याक्टर गर्नु छ जसको दुईटा फ्याक्टर मध्ये दुईटा फ्याक्टरलाई प्लस अथवा माइनस गरेर 1 बनाउनु छ, भनेपछि 4 माइनस 3 हुन्छ यो 36x। अब यसमा हेरौँ त x square plus 4xy minus 3xy minus 12y square। अब यो 36x अहिले जस्ता त्यस्तै लेखिदिरहेको छु। यो दुईटामा कमन यक्स त x plus 4y, यो दुईटामा कमन 3y भनेपछि x plus 4y भयो। अब यसलाई पनि फ्याक्टराइज गरौँ, 2 dot 2 dot 3 dot 3, 2 2 जा 4, 4 3 जा 12, 12 3 जा 36। अनि यो दुईटामा कमन x plus 4y बाँकी x minus 3y भयो। अब सेकेन्ड एक्सप्रेसन भनेर सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ 54 अनि x cube y plus 4x square y square minus 21 xy cube भयो। अब हेरौँ त यसमा कमन के आयो त भन्दाखेरि यक्स आइरहेछ अनि y पनि कमन आइरहेछ, भनेपछि हाम्रो बाँकी यहाँ x square plus यसमा 4xy minus यो 21 अनि y square माथि जस्तै आयो, ठिक छ। भनेपछि 54xy x square, अब यो 1 इन्टु 21 21, अब 21 को फ्याक्टर निकाल्नु छ जसको दुईटा फ्याक्टरलाई प्लस अथवा माइनस गरेर चाहिँ 4, भनेपछि यो 4 हाम्रो 7 माइनस 3 हुन्छ, 7 3 जा 21 अनि 7 माइनस 3 4, दुईटै कन्डिसन सेटिस्फाई गरिरहेछ। अब हामी x square plus 7xy minus 3xy minus 21 y square 54xy। अब यहाँ चाहिँ हाम्रो x common आयो, x plus 7y minus 3y common आयो, भनेपछि x plus 7y। अब यसलाई पनि फ्याक्टराइज गरौँ, 2 into 3 into 3 into 3, 2 3 जा 6, 6 3 जा 18, 18 3 जा 24 xy, अनि यो दुईटामा कमन x plus 7y अनि बाँकी रहेको यो x minus 3y भयो। त HCF equals, अब हेरौँ त के के मिल्ने आयो त, यो 2, अर्को यो 3, फेरि अर्को 3 अनि यो बाहिरको यो x, यति आयो। अब ब्राकेटभित्रमा भएकोमा x minus 3 भनेपछि 2.3.3.x.y.x minus 3y भनेको 2 3 जा 6, 6 3 जा 18 xy अनि x minus 3y। यो हाम्रो यहाँ y common आएको छ त यसमा छैन है, यो y छैन कमन, यसमा मात्रै x छ, यसमा y छैन, यो हाम्रो कमन छैन है, यो मात्रै यो हाम्रो आन्सर। ठिक छ, 18x into x minus 3y। अब f को हेरौँ त, फर्स्ट एक्सप्रेसनमा हामीलाई दिएको छ 6 अनि यति दिएको छ, हो कि होइन? त यसमा कमन हाम्रो 5x अनि y भनेपछि बाँकी कति रह्यो त यहाँ x square minus, यहाँ चाहिँ 500लाई 5ले डिभाइड गर्दा 100 y square भनेपछि अब यो 6लाई पनि हामी 2.3.5.x.y यसलाई फ्याक्टराइज गर्दा x minus 10y अनि x plus 10y लेख्न सक्छौँ। अनि अब सेकेन्ड एक्सप्रेसनमा, सेकेन्ड एक्सप्रेसन भनेको 20 अनि यो x cube minus 1000 y cube छ, हो कि होइन? भनेपछि 20 यसलाई हामी x cube minus 10y को होल क्युब लेख्न सक्छौँ, भनेपछि x minus 10y अनि अर्को x square plus 10xy अनि प्लस 100 y square. ठिक छ, अब यो 20लाई हामी 2 times 2 times 5 x minus 10y अनि यो x square plus 10xy plus 100 y square। ठिक छ, यो हाम्रो फ्याक्टराइज हुन्छ त? हुँदैन, हो कि होइन? अब यहाँ चाहिँ हाम्रो HCF equals हेरौँ त, दुइटैमा मिल्ने के के आयो, यो 2, यो 5 अनि यो x minus 10y। ठिक छ, त 2.5.x minus 10y भनेपछि 2 5 जा 10 अनि यो x minus 10y, यो हाम्रो आन्सर। अब हाम्रो चाहिँ जी को हेरौँ त, फर्स्ट एक्सप्रेसनमा दिएको छ x को power 4 minus x square plus 144, यसलाई हामी x को power 4 plus 144 minus x square लेख्न सक्छौँ। यसलाई हामी पर्फेक्ट स्क्वायर बनायो भने x स्क्वायरको होल स्क्वायर प्लस यसलाई 12 को होल स्क्वायर भयो माइनस एक्स स्क्वायर। अब यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा छ, यसलाई हामी एक्स स्क्वायर प्लस 12 को whole square minus 2 dot x square dot 12 minus x square, यो एक्स स्क्वायर प्लस 12 को whole square minus 2 into 12 24 x square, यो माइनस एक्स स्क्वायर। त एक्स स्क्वायर प्लस 12 को होल स्क्वायर, यो र यो लाइक टर्म छ भनेपछि 25 एक्स स्क्वायर। अब यो एक्स स्क्वायर प्लस 12 को होल स्क्वायर माइनस यसलाई हामी 5 एक्सको होल स्क्वायर लेख्न सक्छौँ, भनेपछि x square plus 12 minus 5 x अनि x square plus 12 plus 5 x हुन्छ। रिएरेन्ज गर्दा यति हामी लेख्न सक्छौँ, भयो। अब हामी सेकेन्ड एक्सप्रेसनमा जाउँ। सेकेन्ड एक्सप्रेसन भनेर सेकेन्ड एक्सप्रेसनमा दिएको छ एक्स क्युब प्लस एक्स अनि एक्स प्लस 12 अनि प्लस 4 एक्स स्क्वायर। अब यसमा हामी एक्स स्क्वायर के अरे एक्स क्युब प्लस यो र यो मल्टिप्लाई गर्दा x square plus 12 x plus 4 x square हुन्छ। अब एक्स क्युब यो र यो त लाइक टर्म छ भनेपछि 5 x square plus 12 x हुन्छ। अब यो तिनटैमा कमन एक्स त x square plus 5 x plus 12 आयो। भनेपछि दुइटैमा कमन के आयो त x square plus 5 x plus 12 हेरौँ त दुइटैमा छ। भनेपछि HCF equals x square plus 5 x plus 12, यो हाम्रो आन्सर। अब एचको हेरौँ त फर्स्ट एक्सप्रेसनमा दिएको छ ए को power 4 plus 4 a square plus 100। यसलाई हामी ए को पावर 4 प्लस 100 अनि प्लस 4 ए स्क्वायर लेख्न सक्छौँ। अब यसलाई हामी ए स्क्वायरको होल स्क्वायर प्लस 10 को whole square plus 4 a square लेख्न सक्छौँ भयो। भनेपछि अब यसमा चाहिँ ए स्क्वायर प्लस 10 को whole square minus 2 dot a square dot 10 अनि प्लस 4 ए स्क्वायर भनेपछि ए स्क्वायर प्लस 10 को whole square minus 20 a square plus 4 a square, a square plus 10 को whole square minus 16 a square भनेको ए स्क्वायर प्लस 10 को होल स्क्वायर माइनस 4 ए को होल स्क्वायर। यो भयो a square plus 10 minus 4 a अनि ए स्क्वायर प्लस 10 अनि प्लस 4 ए। यसलाई रिएरेन्ज गऱ्यो भने a square minus 4 a plus 10 अनि अर्को चाहिँ a square plus 4 a plus 10, ठिक छ। अनि अब सेकेन्ड एक्सप्रेसन भनेर हाम्रो कति दिएछ त ए क्युब प्लस ए अनि a plus 10 plus 3 a square भनेपछि a cube plus a square plus 10 a plus 3 a square भनेपछि a cube plus 4 a square plus 10 a, जम्मैमा common ए त a square plus 4 a plus 10, ठिक छ। यो भयो। अब हेरौँ त यो दुइटैमा कमन के आयो त a square plus 4 a plus 10, यहाँ पनि a square plus 4 a plus 10। ल यहाँ म लेखिदिन्छु है, मैले पहिले नै उ गरिदिएर अलि अप्ठ्यारो भयो। Therefore HCF equals a square plus 4 a plus 10, यो हाम्रो आन्सर भयो, ठिक छ। अब हेरौँ त आईको फर्स्ट एक्सप्रेसनमा जुन दिएको छ त यसलाई हामीले कसरी गर्ने त्यो चाहिँ हेरौँ। 2 ए क्युब प्लस 2 अनि minus a square minus a, यो दुईटामा कमन 2 भनेपछि ए क्युब प्लस 1 आयो, यो दुईटामा कमन ए त ए प्लस 1 आयो। अब यसलाई फ्याक्टराइज गऱ्यो भने ए प्लस 1 अनि a square minus a plus 1 हुन्छ, माइनस यो ए अनि ए प्लस 1, ठिक छ। अब यसमा र यसमा कमन आयो ए प्लस 1, अब बाँकी रहेकोमा यहाँ 2 times a square minus a plus 1 अनि यो माइनस ए, ठिक छ, ए प्लस 1 अनि यो भयो 2 a square minus 2 a plus 2 minus a, त ए प्लस 1 यो भयो 2 ए स्क्वायर, यो र यो लाइक टर्म छ माइनस 3 ए प्लस 2, यो हाम्रो फर्स्ट एक्सप्रेसन भयो। सेकेन्ड एक्सप्रेसनमा second expression equals a cube plus a square minus a minus 1 छ, दुइटैमा कमन कति आयो ए स्क्वायर भनेपछि बाँकी ए प्लस 1, यो दुइटामा कमन केही छैन भने 1 त ए प्लस 1। अब ए प्लस 1 कमन आयो, बाँकी ए स्क्वायर माइनस 1 भनेपछि ए प्लस 1, यसलाई फ्याक्टराइज गर्दा a plus 1 a minus 1। अब हेरौँ त दुइटैमा कमन के आयो त यो ए प्लस 1 भनेपछि HCF equals a plus 1, यो हाम्रो आन्सर। ओके, अब जे नम्बरमा हेरौँ त यसलाई हामीले फ्याक्टराइज गर्दा 3 x cube minus x square plus x minus 3, यसलाई हामी रिएरेन्ज गरिदिउँ, ठिक छ। अब यो दुईटामा common 3 त x cube minus 1 minus x common x minus 1, अब यसलाई फ्याक्टराइज गर्दा एक्स माइनस वान अनि यो x square plus x plus one हुन्छ, यतापट्टिको चाहिँ जस्ता हो त्यस्तै। अब यसमा र यसमा कमन आयो एक्स माइनस वान, अब बाँकी 3 times x square plus x plus one minus x भनेपछि एक्स माइनस वान अनि यो 3 x square plus 3 x plus 3 minus x, त एक्स माइनस वान अनि यो थ्री एक्स स्क्वायर, यो र यो सल्भ गर्दा plus two x plus three first expression भयो। अब सेकेन्ड एक्सप्रेसन भनेर हामीलाई के दिएको छ त्यो हेरौँ। X cube minus x square plus x minus one छ, दुइटैमा कमन एक्स स्क्वायर त एक्स माइनस वान प्लस दुइटैमा कमन वान, बाँकी कति रह्यो त एक्स माइनस वान कमन आयो, बाँकी एक्स स्क्वायर प्लस वान। अब दुइटैमा हेरौँ त, दुइटैमा कमन के आयो त एक्स माइनस वान भनेपछि HCF equals x minus one, यो हाम्रो आन्सर भयो। ठिक छ, ल यसरी चाहिँ हामीले यो भिडियोमा चाहिँ क्वेसन नम्बर 4 को चाहिँ सल्भ गऱ्यौँ। अब नेक्स्ट भिडियोमा हामी क्वेसन नम्बर 5 सल्भ गर्छौँ। त्यतिन्जेल कुनै कन्फ्युजन भयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है त। Okay, thank you.